प्याराग्लाइडिङ ल्यान्डिङ हुने ठाउँमा म आज उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो चाहिँ तपाईहरुलाई मैले फटाफट हाइलाइट देखाइरहेको छु भने अब तपाईहरुलाई म फुल भिडियोहरू देखाउनेछु। भिडियोमा अन्तिमसम्म बनेर साथ दिनुहोला हैन। यो पोखरामा रहेको सारङकोटबाट तल यो खपौदीको फेवातालको ठ्याक्कै किनारपट्टि ल्यान्डिङ गराइन्छ। यो प्याराग्लाइडिङ माथिबाट फ्लाइ गराइन्छ भने तल फेवातालको खपौदीको फेवातालको किनारको छेउमा चाहिँ ल्यान्डिङ गराइन्छ हैन। यसरी उहाँहरू आइरहनु भएको छ हैन। यसरी चाहिँ अब माथिबाट उडेर आउनुहुन्छ अनि चाहिँ त्यो आफू उडेर आएको त्यो प्याराग्लाइडिङ जसरी त्यसलाई चाहिँ त्यो ब्यागमा राखेर अनि चाहिँ उहाँहरूले त्यसपछि जानुहुन्छ हैन। यसरी यो रोमान्टिक, यो रमाइलो, यो क्षण, यो यसरी उहाँहरू उडेर आउँदै गर्दा मलाई आफू नचढे तापनि मलाई पनि धेरै आनन्द फिल भएको थियो हैन। यो पनि एउटा जिन्दगी के छ र मरिलानु के छ र हैन, दुई दिनको जिन्दगी बाँचुन्जेल हैन हाँस्नु रमाउनु पर्छ सकेसम्म पुगेसम्म हैन। यही भन्न चाहन्छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। अनि फेरि हामी कुराकानी गर्ने नै छौँ। यसरी चट्ट माथिबाट यसरी आउँदै गर्दाखेरि ट्याक्क अगाडि क्यामेरा तेर्साएर म उभिरहेको छु अनि उहाँहरू सुइँ गर्दै हवाईजहाजको के अरे त्यो हवाईजहाज अथवा गिद्ध जस्तो हामीले भन्छ, गिद्धहरू पनि स्पिडमा आउँदा कस्तो देखिन्छ होइन, त्यस्तो देखिने रहेछ होइन। एकदमै खुसी लाग्दो कुरा होइन, एकदमै रमाइलो क्षण होइन। तपाईँहरू पनि यदि यस्तो उडान भर्न चाहनुहुन्छ भने आउनुहोला होइन, अवश्य पनि उडान भर्नुहोला होइन। एकदम रमाइलो पल, धेरै बेरसम्म यहाँहरू आकाशमा हुनुहुन्थ्यो होइन, माथि हुनुहुन्थ्यो अनि यो धेरै बेरको पछाडि यहाँ उहाँहरू ल्यान्डिङ गर्नुभएको हो। मैले किनकि ल्यान्डिङ जति भइरहनु भएको उहाँहरूको चाहिँ फटाफट भिडियोलाई चाहिँ त्यसरी खिचिरहेको छु, स्टप गर्दै अनि चाहिँ फेरि प्ले गर्दै मैले त्यसरी चाहिँ भिडियो खिचिरहेको छु। उहाँ ओर्लिसक्नु भएको छ, फेरि अर्को आइसक्नु भएको छ होइन। यसरी चाहिँ मैले भिडियो बनाउँदै गर्दा यसरी राम्रो देखिने कि चट्ट उतैबाट सुइँ सुइँ आउने बाटो चाहिँ उतैबाट मात्र हुँदो रहेछ कि। यसको पनि एउटा चाहिँ के भन्छ वान वे टु वे भने जस्तो होइन, आउने बाटो उतैबाट चाहिँ हुँदो रहेछ कि, उतैबाट आएर भने ठ्याक्क रोकिने। यो चाहिँ एकदम रमाइलो लाग्यो मलाई। तपाईँहरूलाई कस्तो लाग्यो? फेरि अर्को आइसक्नु भएको छ होइन, देख्न सक्नुहुन्छ। अब उहाँ माथि अर्को पनि आइसक्नु भएको छ, यहाँहरू ल्यान्डिङ भइसक्नुभयो होइन, यहाँहरू ल्यान्डिङ भइसक्नुभयो। अब उहाँ जो उताबाट घुमेर आइरहनु भएको उहाँ पनि यहाँ हुनुहुन्छ। एउटा हावाको शक्तिमा होइन यसरी चाहिँ उड्नु भनेको नि ठुलो कुरा हो होइन। अब एउटा हावाले उडाउँछ दुई दुईजना मान्छेलाई, एक्लै पनि होइन होइन, एउटा सानसानो रसीको भरमा उहाँ पनि अब ल एकदम घुम्दै आइरहनु भएको ठ्याक्कै। अलिअलि रुवा काँसो लागेको कारणले गर्दाखेरि बिचमा बोल्दै गर्दा काँसो पनि आइरहेको छ, माइन्ड नगरिदिनु होला प्लिज। फेरि अर्को आउनुभयो। मजा आ गया भाइ।
फेरि अरू यहाँ तिनवटा आइरहन् लगातार। ल ए यो म यताको साइडबाट खिचिरहेको छु, त्यही भएर हेर्नु कति छन् यहाँ भक्काभक्क। जब ओहो एकदम छिटो छिटो फास्ट फास्टमा। ल ल ल ल ल ल फेरि यतातिर
यसरी यहाँ प्याराग्लाइडिङ ल्यान्डिङ भइरहेको छ। माथि त्यो सराङकोटको डाँडाबाट, माथि सराङकोटको डाँडाबाट यहाँ वहाँबाट उडान हुन्छ भने यहाँ चाहिँ ल्यान्डिङ भइरहेको छ। यति बेला देख्न सकिन्छ होइन। मजै आउँदो रहेछ देख्दाखेरि चाहिँ होइन, आफू नचढे तापनि देखेर चाहिँ मजा आउँछ।
भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सबैलाई लाखौँ लाख करोडौँ करोडौँ धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते।